एकैछिन यो मान्छेलाई हेर्नुहोस् अनि यो मान्छेको भनाइ सुन्नुहोस् त, तपाईँको जवाब कस्तो आउँछ। एउटा भेडाको जमात छ सोसल मिडियामा, त्यो विदेशमा छ, कहाँ बस्छ थाहा छैन, के गर्छ थाहा छैन, नेपालमा के भइरहेको छ थाहा छैन। भेडा जमातमा भेज गुरु भन्छु म भन्दै विदेश बसेका नेपाली युवा युवतीहरूलाई एकदम घोचपेच गरेर बोलिएको छ। के यसै गरी बोल्न मिल्छ? यही प्रदेश बसेका नेपाली जनताले कमाएको पैसाले तलब र भत्ता खाँदै बसेका यी नेताले यस्तो बोल्न मिल्छ? हिजो अस्ति रवि लामिछानेको सहकारी प्रकरणको छानबिन समितिको सभापति उहाँ हुनुहुन्छ, उहाँको नाम सुर्य थापा, उहाँ एमालेको हुनुहुन्छ। के एमालेको हुँ भन्दैमा, एमालेकै प्रधानमन्त्री छ भन्दैमा जे पायो त्यही भन्न मिल्छ? नेपाली जनतालाई जे पायो त्यही भन्न मिल्छ? यही विदेशी भूमिमा बसेर कर्म गरेर दुःख पसिना गरेर पठाएको पैसाको रेमिटान्सले पालिएको याद छ कि छैन? अलिकति सोचेर भन्नुहोस्, अलिकति बुझेर भन्नुहोस्, दिमाग छ कि छैन? दिमाग कुन ठाउँमा छ? के नेता भए भन्दैमा जे पायो त्यही बोलिदिने, जे पायो त्यही गरिदिने? यति कुरा विचार गर्नुहोस्। तपाईँको यो थुतुनेले जिन्दगीभरि दुःख पाउला, दुःख पाउनेछ। तपाईँले सोच्नु भएको छ होला म पावरमा छु, जे पनि बोल्न मिल्छ, जे पनि गर्न मिल्छ, तर यो कदापि नसोच्नु होला। यदि साँच्चीकै युवाहरू जागे भने तपाईँलाई जेरोमै झारिदिन पनि सक्छन्, तपाईँलाई एकैछिनमा धुलो बनाइदिन पनि सक्छन्। यो कुरो हेक्का राख्नुहोला। तपाईँले चाहिँ यही नेपाली जनताले कमाएको पैसाको रेमिटान्सबाट पालिनु भएको छ भन्ने कुरो नबिर्सिनुहोला। यदि साँच्चीकै कोही पनि नेपालीहरू विदेश आउँदैनथिए भने तपाईँ जस्ता नेताहरू सायद त्यो देशमा रहन्नथे होला। अहिले तिनै युवाहरू नेपाल छोडेर विदेशमा आएको दाउ छोपेर तपाईँहरूले राज गरिरहनु भएको छ। त्यही राजमा रमाएर नेपाली युवाहरूलाई, नेपाली जनताहरूलाई, परदेशी भूमिमा कर्म गरिरहेकाहरूलाई भेडाको जमात भन्न मिल्दैन, भेज ग्रुप भन्न मिल्दैन। होसियार रहनुहोस्, तपाईँ विचार गर्नुहोस्। बोल्न पाए भन्दामा जे पाए त्यही नबोल्नुहोस्। तपाईँले बोलेको यो शब्दलाई घोर विरोध गर्न चाहन्छु। तपाईँलाई कानुनी कारबाही लाग्नुपर्ने हो, तपाईँलाई कारबाही गर्नुपर्ने हो, तपाईँलाई जेलमा हाल्नुपर्ने। नेपाली युवाहरूलाई, नेपाली जनताहरूलाई यस्तो भन्ने अधिकार तपाईँलाई कसैले पनि दिएको छैन, कुनै नियम कानुनमा लेखेको छैन। विचार गर्नुहोला। सबै साथीहरूले चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै सबै साथीहरूले सेयर गर्न भने नबिर्सनुहोला। सुर्य थापाको वालसम्म पुर्याइदिनु सक्नुहुन्छ भने मलाई कारबाही गरेर देखाउनुहोस्, कारबाही गर्नुहोस्। यो सुर्य थापालाई मेरो च्यालेन्ज हो, च्यालेन्ज। सक्नुहुन्छ भने मलाई जेल हालेर देखाउनुहोस्, जेल हाल्नुहोस्। तर तपाईँ जस्तो नालायक मान्छे देशमा बसेर नेतागिरी गरेर कमाएको सुहाउँदै सुहाएन, फिट्टीको सुहाउँदैन। तपाईँ त नेपालमा बस्न लायकको मान्छे होइन। यही नेपालीको पैसा खाएर, यही नेपालीको रेमिटान्सबाट आजसम्म बाँचेर आफ्नो घर परिवार चलाएर आज तपाईँले यही नेपाली जनतालाई, यही नेपाली युवाहरूलाई, यही नेपाली परदेशी भूमिमा कर्म गरिरहेकाहरूलाई यस्तो भन्न मिल्छ? भेडाको जमात, भेडाको ग्रुप भन्न मिल्छ? तपाईँले बोले बमोजिमको प्रशंसा पनि गर्न नपाउने, तपाईँले बोले बमोजिमको कुरा पनि राख्न नपाउने, हरेक कुराहरू तपाईँले भनेको मात्रै राम्रो, तपाईँले भनेकै सत्य, तपाईँको पार्टीले भनेको सत्य हुन्छ। तपाईँ पावरमा हुनुहुन्छ भन्दैमा जे पाए त्यही गर्न मिल्छ, जे पाए त्यही भन्न मिल्छ? कुन तरिकाले बोल्दै हुनुहुन्छ, कुन नैतिकताले बोल्दै हुनुहुन्छ? तपाईँलाई कुन नैतिकताले सिकाए यस्तो गर्न? तपाईँको कुन राजनीतिमा लेखेको छ यसरी जे पाए त्यही बोल्नु, जे पाए त्यही भन्दै हिँड्नुहोस् भनेर? विचार गर्नुहोस्, तपाईँ के बोल्दैछु, के बोल्नुपर्ने हो, मैले अझै के गर्नुपर्छ भन्ने कुराहरूलाई हेक्का राख्नुहोला। मन लाग्यो भन्दैमा जे पाए त्यही बोल्न पाइँदैन।